घन्टी बज्यो, शङ्ख घन्टा बज्छन् अब।
ल नमस्ते दिदीहरू, जय घन्टी। ल ल सब तपाईँको घरमा जान लाग्यो, यहीँ भेट भयो।
एमालेको हेऱ्यो, काङ्ग्रेसको हेऱ्यो, माओवादीको हेऱ्यो, अब नयाँ नयाँ पार्टी,
तिमी भोट हाल्नु पर्यो। नयाँ पार्टी।
इन्जिनियर सुशील खड्कालाई बागलुङका जनताहरूले निकै ठुलो साथ दिएका छन्। निर्वाचनमा होमिए लगतै जनताहरू सुशील खड्कालाई भेट्न आतुर छन्, निकै खुसी भएका छन् सुशील खड्कालाई भेटेपछि।
मनले आँटिया कुरा इच्छा हामीलाई पुर्याउनु पर्छ।
हस् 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 आमा, हस् हस् आमा।
आयो चुनाव हाम फाली फाली, घन्टीमा भोट दिनुहोस् यसपालि।
काङ्ग्रेसका झन्डा समाएर हिँडियो कति वर्षसम्म, अघि पछि लगाएर मेरो जन्मजातै मेरो मावली काङ्ग्रेस। अनि म यहाँ घरका अब एमाले कता कता हिँड्थेँ, मैले त भएन, मैले झन्डा ल्याएर घरमा पनि राखेँ। म काङ्ग्रेसका पछि लगाएर कति गरेँ, मेरा छोराछोरीलाई मैले एउटा जागिर, एउटा अस्थायी जागिर खुवाउन नि सकिनँ काङ्ग्रेसका पछि लगाएर। एउटा बत्ती यहाँ राखिदिएको, त्यो बत्ती बनाउन 50 गरी फोन गर्दाखेरि त्यति एउटा बत्ती पनि बालिदिएन।
हजुर।
त्यो हुनाले अब काङ्ग्रेसको गयो, सबै बत्ती निभो, अब घन्टी बज्यो, शङ्ख घन्टा बज्छन् अब।
ल ल
ल जय घन्टी जय।
दर्शकवृन्द, यति बेला हामी बागलुङको क्षेत्र नम्बर 1 मा छौँ। बागलुङ क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका सुशील खड्का यति बेला घर दैलो कार्यक्रममा हुनुहुन्छ, देख्न सक्छौँ।
तपाईँलाई त के छ सुशील खड्का, मेरो घर चाहिँ गुठी।
गुठी।
गुठी। हजुरले मेरो पिताजीलाई चिन्नु पनि पर्ने हो, केशवबहादुर खड्का। हाम्रो केशवबहादुर खड्का शुभ साहब।
बाजे
बाजे चाहिँ लक्ष्मण खड्का, बढी चाहिँ उता सातबिसीतिर बस्नुभयो। हजुर, सातबिसीतिर बस्नुभयो। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चिन्ह लिएर बागलुङ क्षेत्र नम्बर 1 को चाहिँ उम्मेदवार छु र आज यो जनतासँग उम्मेदवार भन्ने कार्यक्रम लिएर हामी यसरी हजुरहरूसँग चाहिँ विचार विमर्श गर्ने, हजुरहरूको कुरा सुन्ने, भलाकुसारी गर्ने, यसरी बस्ने, अनि के छ त हजुरहरूको चाहिँ यहाँ समस्याहरू त्यो बुझ्ने, सम्भावनाहरू के छन्, अनि ती समस्या सम्भावनालाई चाहिँ कसरी चाहिँ राष्ट्रिय रूपमा चाहिँ नीति बनाएर, मेरो काम त सांसद भएपछि त नीति बनाउने हो, त्यो नीतिले चाहिँ यहाँसम्म हाम्रो रातमाटासम्म चाहिँ त्यो नीतिले चाहिँ छोस्, राष्ट्रिय नीति चाहिँ रातमाटासम्म नै समाहित हुने खालको चाहिँ होस् त भन्ने सन्दर्भमा चाहिँ यसरी हामी आएको छौँ र हजुरसँग बसेर हजुरहरूको चाहिँ आशीर्वाद लिएर र भोलि चुनाव जितेर सांसद भएर तपाईँको सिंहदरबार गइसकेपछि हजुरहरूले भनेको वचन, हजुरहरूको समस्या, हजुरहरूको मुद्दा चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ पुरा गर्ने।
हामीले भनेको वचन होइन, हजुरहरूले भनेको वचन पुरा
हो, हजुरहरूकोबाट लिएर आएको हो, तपाईँहरूको समस्याबाट लाई चाहिँ त्यसबाट चाहिँ एउटा मैले त्यो वचन भन्दा नि मेरो प्रतिबद्धता चाहिँ पुरा गर्ने चाहिँ मेरो पूर्ण अठोट छ।
धन्यवाद छ होइन।
हजुर।
ल अब एउटा केही भन्छु है।
हजुर।
आयो चुनाव हाम फाली फाली, घन्टीमा भोट दिनुहोस् यसपालि।
घन्टी बजाउनु न।
आयो चुनाव हातमा टिनु जिउमा, हातमा टिकेर जिउमा चिनु बनाएर लिनन्, पालाघरको भित्र पसी चुनाव गर्न दिनन्। आयो चुनाव हाम फाली फाली, घन्टीमा भोट दिन एक पाली,
घन्टीमा भोट दिनुहोस् यसपालि, घन्टीमा भोट दिनुहोस् यसपालि।
ल हजुरको आशीर्वाद,
आशीर्वाद,
आशीर्वाद। हस्। आज हाम्रो गोकुल दाईको बानपा 3 रातमाटामा चाहिँ हामी अहिले जनतासँग उम्मेदवार कार्यक्रम लिएर हामी घर दैलो गर्दै आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा यो खेतको फाँट हो र अहिले हरियो पनि देखिनुहुन्छ तपाईँले। यहाँ पानीको स्रोत भएको हुनाले उहाँहरूले चाहिँ दोस्रो बाली लगाउनु भएको छ। तर बागलुङको 37वटै वडामा चाहिँ जनभावना बुझ्ने क्रममा म 37वटै वडा चाहिँ घुम्ने अवसर प्राप्त भएको थियो र जाँदाखेरि अधिकांश ठाउँमा एक बाली मात्रै लागेको देखियो। भन्न खोजेको वर्षातको पानीलाई चाहिँ भेललाई चाहिँ समेटेर छोपेर एक बाली लागेको, अर्को दुई बाली तिन बालीसम्म हुने ठाउँमा चाहिँ अरू रित्तै देखिन्छ। त्यसको धेरै कारणहरू छ। त्यसमा चाहिँ पहिलो कारण चाहिँ पानी, त्यो पनि सिँचाइ सिँचाइ नभएर। दोस्रो चाहिँ अघि बुवाले पनि भन्नुभएको थियो, काम गर्ने मान्छे पनि छैनन्, जनशक्तिको अभाव। र तेस्रो चाहिँ सबैभन्दा ठुलो समस्या देखेको चाहिँ एक्सेस। अहिले चाहिँ अब पहिला चाहिँ अर्म पर्म हुन्थ्यो, युवाहरू थिए, मल बोकेर लैजान सकिन्थ्यो, अन्नबाली पनि बोकेर डोकैमा बोक्न सकिन्थ्यो, भारी बोक्न सकिन्थ्यो। अहिले पछिल्लो चरणमा चाहिँ गाउँमा चाहिँ बुढाबुढीहरू मात्रै रहेको हुनाले, युवा नभएको हुनाले त्यो चाहिँ धेरै ठुलो समस्या देखिया छ। त्यसको समाधान चाहिँ एकीकृत व्यावसायिक कृषिलाई चाहिँ राष्ट्रिय नीति बनाउनुपर्छ र त्यो नीतिमा चाहिँ सिँचाइ, त्यसपछि मल, बिउ बिजन, अनि सहुलियत दरको पुँजी, अनि आधुनिकीकरण, साथसाथै यो कृषि सडकहरू पनि, साना साना कृषि सडक जसले चाहिँ ट्र्याक्टरहरू लैजान सकियोस् होइन, साना साना अरू सवारी साधन पनि लगेर चाहिँ त्यो लजिस्टिक्सको चाहिँ काम गर्नलाई चाहिँ त्यसले सहयोग पुऱ्याओस्। त्यो गर्न सक्यौँ भने यो यति देख्न सक्नुहुन्छ, यहाँ सयौँ रोपनी जग्गा छ, यसले मात्रै पनि धेरै, यही नै हो हाम्रो नेपालको ग्रामीण अर्थतन्त्रको आधार स्तम्भ र ग्रामीण अर्थतन्त्रलाई नै टेकेर हामीले चाहिँ आर्थिक फड्को चाहिँ मार्ने खालको 5 वर्षमा 8 वर्षमा कम्तीमा पनि तपाईँको 8-9% 10% चाहिँ आर्थिक वृद्धि दर, जिडिपी ग्रोथ रेट हामीले हासिल गर्न सक्यौँ भने छोटो समयमा त्यो गर्न सक्यौँ भने युवा चाहिँ विदेश जान पर्दैन र विदेशमा गएका युवाहरू पनि सिप र पुँजी दुवै लिएर फर्किने वातावरण चाहिँ बन्छ भन्ने चाहिँ कुरामा म पूर्ण रूपमा विश्वस्त छु र त्यही नै मेरो चाहिँ प्रतिबद्धता हो। र सांसदको रूपमा सिंहदरबारमा जाँदाखेरि पनि त्यो नै मेरो पहिलो प्राथमिकता हुनेछ राष्ट्रिय नीतिको सन्दर्भमा चाहिँ। हस् त, जय देश, जय घन्टी। ल जाउँ, ल जाउँ कुकुल दाई, ल दिजु हामी लाग्यौँ। ल घन्टीको जेन्जी होला, ल म जेन्जीको उम्मेदवार है त।
जय घन्टी, जय घन्टी, भरिलो सघाइदियोस्।
तपाईँहरूले होइन तपाईँहरूले खाना खानु, नानीलाई खाना खुवाउँदै हुनुहुँदैछ।
एकदम ठिक छ।
अब अहिले चुनावी माहौल छ, जनतासँग उम्मेदवार भन्ने कार्यक्रम लिएर हामी जनताको घर घरमा, घर दैलोमा पुग्ने, जनताहरूसँग प्रत्यक्ष संवाद गर्ने, विचार विमर्श गर्ने, कुरा सुन्ने, समस्याहरू सुन्ने र ती सबैलाई लगेर पछि फागुन 21 गते तपाईँहरूले अत्यधिक मत दिएर मलाई जिताउनु हुनेछ भन्ने विश्वास छ। र जिताइसकेपछि म सिंहदरबारमा गएपछि तपाईँहरूको जुन मुद्दा, समस्या, जुन विचार विमर्शबाट आएको निचोडलाई नीतिगत रूपमा मेरो काम चाहिँ यहाँ बाटो ल्याउने, बाटो बनाइदिने, पानीको धारो राखिदिने भन्दा पनि म सांसदको भूमिकामा मेरो काम के हुनेछ भने केन्द्रमा क्षेत्रको हाम्रो यो ठाउँको जुन हाम्रो रातमाटाको चाहिँ स्थानीय समस्या र मुद्दालाई चाहिँ केन्द्रीय लेभलबाट नीतिगत हल गर्ने। जस्तो यहाँ पानीको समस्या छ भने रातमाटामा पानीको समस्यालाई सम्झेर देशैभरिका रातमाटा जस्ता हजारौँ दसौँ हजार बस्ती गाउँ छन्, तिनीहरूलाई पनि सम्झेर राष्ट्रिय स्तरमा नीति बनाउने र त्यो नीतिले चाहिँ रातमाटाको पनि समस्या समाधान गर्छ, त्यसपछि देशैभरि भएका अरू रातमाटाहरूको पनि समस्या समाधान गर्छ। त्यो है मेरो भूमिका चाहिँ। फेरि कृपया म प्रश्न पार्न चाहे, मेरो चाहिँ वडा अध्यक्षको भूमिका चाहिँ होइन, म चाहिँ सांसद हो है, मैले चाहिँ नीति बनाउने हो। तर नीति बनाउँदाखेरि तपाईँहरूको समस्या समाधान हुने बनाउनु पर्यो नि त, होइन? समस्या एकतिर छ, नीति अर्कोतिर बनाइयो भने त फेरि त्यसले समाधान गर्दैन। र म आफैमा पनि इन्जिनियर, म सुशील खड्का इन्जिनियर, अर्थविद, म उद्यमी र इन्जिनियरिङ विधा मेरो भएको हुनाले समस्या कसरी समाधान गर्ने, प्रब्लम सल्भ गर्ने, त्यो मलाई विज्ञता त्यो मसँग हासिल छ। र अर्थविद, अर्थशास्त्री भएको हुनाले अब जनताको समस्यालाई, विकासका समस्या, सामाजिक समस्या, आर्थिक समस्यालाई चाहिँ कसरी स्रोत साधन जुटाएर समस्या समाधान गर्नलाई त धन चाहियो नि, पैसा चाहियो नि, पुँजी चाहियो नि, त्यसलाई कसरी तपाईँको जुटाउने, त्यो चाहिँ अर्थशास्त्रीको रूपमा चाहिँ त्यो विज्ञता आउने भयो। र अनि अर्को कुरा चाहिँ आफै उद्यमी भएको हुनाले चाहिँ तपाईँहरू जस्तो गाउँमा अहिले सबैभन्दा बढी समस्या भनेको युवा पलायन, होइन? अब अहिले गाउँमा चाहिँ गाउँ रित्तिँदै गए, बागलुङ त सबैभन्दा रित्तिने गाउँ उसमा जिल्ला मध्येमा पहिलो दोस्रो नम्बरमा पर्छ। त्यो भएर त्यो समस्याको चाहिँ नीतिगत समाधान, युवाहरू अब देशमै बस्ने अवसर सिर्जना गर्ने, तर त्यो पनि नीतिको रूपमा। त्यो भनेको स्थानीय उत्पादनसँग जोडेर चाहिँ उद्यमशीलता बढाउन सकियो। जस्तो बागलुङ जस्तो ठाउँमा चाहिँ यो सबभन्दा बढी हामीले फोकस गर्न सकिने तुरुन्तै गर्नुपर्ने भनेको शिक्षासँग जोडेर यहाँ चाहिँ तपाईँको सिपमूलक शैक्षिक अवसरहरू चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने, जस्तो IT जोड्न सक्यो, इन्जिनियरिङ जोड्न सक्यो। सबभन्दा ठुलो भनेको एग्रिकल्चर। हामीसँग यत्रो खाली जग्गा छ तर पानी पुगेको छैन। अब त्यो खाली जग्गा र पानी सिँचाइ त्यसलाई चाहिँ अर्थतन्त्रसँग लगेर, ग्रामीण अर्थतन्त्रसँग लगेर त्यसलाई चाहिँ हामीले जोड्नु पर्यो। त्यसपछि वन पैदावार हेर्नु त, यस्तो जताततै बुट्यानहरू छ, तर के छ त यसबाट हामीले चाहिँ कुनै पनि फाइदा लिन सकेका छैनौँ। खानीहरू छन् र यति धेरै युवा, यति धेरै चाहिँ जनशक्ति अझै पनि छ, अलिक प्राउड टाइपको छ, तर उनीहरूको उहाँहरूको क्षमता अनुसार हामीले चाहिँ ग्रामीण अर्थतन्त्रसँग जोड्नु पर्यो। त्यो गर्न सक्यौँ भने हामीले चाहिँ बागलुङमा पनि क्षेत्रीय स्तरमा पनि हामीले ठुलो फड्को मार्न सक्छौँ र बागलुङको क्षेत्रीय समस्या र अवसरलाई राष्ट्रको नीतिसँग चाहिँ हामीले जोड्न सक्यौँ भने छोटो समयमै बागलुङ लगायत देशैभरिका सबै बागलुङहरूलाई चाहिँ हामीले छोटो समयमा तीव्र गतिको आर्थिक वृद्धि चाहिँ हासिल गर्न सक्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु र त्यही नै मेरो चाहिँ सांसदको रूपमा त्यही नै मेरो अहम पहल र भूमिका रहनेछ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय देश, जय घन्टी।
जय घन्टी।
ल राम्रोसँग पढ्नु पर्यो।